पेट्रोल पनि हाल्नु पर्यो भाइले चाहिँ।
सो गाइज, हामी चाहिँ यहाँ टक्क पेट्रोल हालेर चाहिँ अब मामा घरतिर जानुपर्ने हुन्छ। आज चाहिँ मामा घरतिर यसो दिउँसोमा लास्ट गऱ्यौँ भएर यसो चटपटे खान जाने प्लान छ हाम्रो चाहिँ। होममेड हो है फेरि चटपटे चाहिँ फेरि।
यतापट्टि चाहिँ चाउचाउ खोर्सानीहरू चाहिँ बाइकमै बोकेर हिँड्दैछ।
हिँड्दैछ अब टक्क केटाहरू लाग्छ अब।
जे होस् जगेर्ना गर्नु पऱ्यो नि होममेड भएपछि त। यता पिरो खोर्सानी ठुलो दुइटा चाउचाउ। अब यहाँनिर चाहिँ भुजाहरू पनि किन्न बाँकी नै छ। यतापट्टि दोकानमा पसलमा चाहिँ।
भुजा कसरी हो? 35 हो। 35 प्लस 20 20 कति भयो? 220।
220।
ओ my God, बाजेले त खत्रै इङ्ग्लिस दिँदो रहेछ क्या। जमानामा त पिएचडी नै गर्नु भएको क्या।
ओहो, कालिम्पोङ दार्जिलिङको केटा
केटा है।
सँग नै उ गरेको त।
बाजे इङ्ग्लिस त मलाई खुब आँखा नै मन पऱ्यो क्या।
हुन त पेट्रोल पम्पमै 200 पुगिसक्यो है तेल।
200 पुगिसक्यो यहाँ कति हो?
यहाँ 220 हो।
हो, ठिकै हो।
त्यही त अहिले त वाइल्ड बढायो।
अब ट्रान्सपोर्टेसन खर्चहरू पनि लाग्नु पऱ्यो नि त आफूलाई नि अलिकति 5-10 रुपियाँ होइन, व्यापार गरिसकेपछि त।
समर्पण खाद्यान्न उद्योग रे।
यो चाहिँ हाम्रै गाउँको भनौँ न, यहीँनिरको चोकको।
भुजामेलको ए भरतपुर महानगरपालिका 24 चितवन।
24। जे होस् स्वाद पनि यसको आहा नै छ क्या। यही त हो नि सबैतिर खाने भनेको।
सुरुम सुरुम है।
ल अब हाम्रो चाहिँ यहाँ पैसा दिएर चाहिँ बाजेले पैसा साट्दै हुनुहुन्छ। यहाँबाट चाहिँ सामान लिएर उतापट्टि लाग्नुपर्ने हुन्छ मामाको घरतिर चाहिँ। ला बाइकको चाहिँ के हो यहाँ हाल्नै बिर्सेछ त छन्। अब घामले कति पेट्रोल खाइदिइसक्यो यहाँ, त्यहाँ हाल्नै मिल्ने। ल अब मामा घरतिर लाग्नुपर्ने हुन्छ। बाजे बरु अलिक कम दिए चल्छ 5-10 रुपियाँ।
कमाइ दिनुपर्छ। यो भुजोको अब 100 भयो।
यसले 100 भयो होइन?
320 भन्दाखेरि
बिस्तारी गर्नु, बिस्तारी हिसाब किताब, के आतुरी छैन बाजे।
यो 80मा के अरे
टोटल कति भयो? 220मा होइन? 220मा 35, 285 भयो।
35 जोड त
285मा 285 यो राख्नु त, यो राख्नु 200 दिनु ठिक्क हुन्छ। हो भयो ल। कहाँ बढी झिकेको त नि बाजे पैसा।
होइन झिक्दैन अब।
ल
ल ठिक्क भयो नि हिसाब है बाजे।
ठिक्क भयो है बाजे।
ल कहाँ बढी लिन्छ त नि बाजेको पैसा।
खुकुरी बाजे।
ल
जे होस् हिसाब चाउचाउ खोर्सानी अनि अमिलो पनि रेडी भइसकेको छ।
सब बन्दोबस्त भइसकेको छ।
अब
अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ है त।
यहाँबाट चाहिँ ल टक्क मामा घरतिर लाग्नुपर्ने हुन्छ। घाम पनि ठिकै लागिरहेको छ अहिले, घामको अत्याधिक मात्रा है बढेर पुरै पसिना, दिनमा एकचोटि त नुहाउनै पर्छ होइन।
अब चाहिँ हामी आउनै पर्यो। हामी चाहिँ अब मामा घरतिर लाग्नुपर्ने हुन्छ। त्यही हो गाइज, अहिले चटपटे बनाएको नि हजुरहरूलाई देखाउनेछ अनि हजुरहरूको अगाडि खानेछौँ। सो केटाहरूले चाहिँ यहाँ टक्क लगाएर मामा घर ल्यान्ड हानिसकेको छ र हामी चाहिँ आइसकेको छौँ। मामा नि पछाडि पछाडि आउँदैछ, हेर्नु सक्नुहुन्छ। ट्याङ ट्याङ टुडुङ टुडुङ टुडुङ। ओइ आम्मा। ल मामाको नि इन्ट्री भइसकेको छ। ल अब चाहिँ हामी टक्क लगाएर यहाँ केटाहरू सामान सहित लिएर आइसकेको छ। उइ थ्याट, के हो र यस्तो?
आइपुग्यो मामा।
सामान कब्जा हानिहाल्नु त ल दाइ सामान।
याहू!
पुरै सामान कब्जा भइसक्यो। अब चाहिँ हामी भित्र जानेछौँ मामा घरभित्र। आज चाहिँ मौसम नै एकदम सेक्सी मौसम छ है। हेर्न बादल यस्तो दामी देख्यो, यस्तो दामी देख्यो मामा। मामा यार कता हो यार, थेत्ते यार। बिहान
कता यार, थेत्ते यार।
बिहान बिहानै भेट भएको थियो यार मामासँग यार म यार।
खै त मामा अनि हाम्रो घरतिर चाहिँ आएको त नि। एकछिन पहिला बसेर कुराकानी गरौँ न, टाढो गाउँबाट आएकोहरू तपाईँ बस्नु न।
अनि अब चाहिँ होइन, बसेपछि त यो पनि खोल्नुपर्छ, यो पनि मोबाइल छ, अब सबै सबै होइन यो।
बस
Oh my God.
मामाले चाहिँ टक्क खुर्सानी काट्दैछ है।
हेर है बुझोलाई हेर।
हुन त हामी भए नि के नभए नि के मामालाई त है।
होइन, फरक हुन्छ, हुन्छ नि।
हुन्छ के हुन्छ नि हामी भएन।
फरक भनेको अब तपाईँहरू भनेको मेरो त अब सानोले अब भान्जाहरू, अब एकतर्फले भान्जाहरू, एकतर्फले साथी।
हजुर साथी है।
अब मेरो त को छ र यो एकान्त ठाउँमा एकान्त बास। अब यहाँ चिच्याएर झगडा गरे पनि कसैले पनि सुन्नेवाला पनि छैन।
गीता।
मन्दिर के भएर
पुरानोलाई बाई बाई, नयाँलाई स्वागत। के छ आइडिया? हुँदैन?
कि जङ्गे रेलमा कि त जेलमा।
आमा।
गाडीमा चढाएर उता जानु लागेछ भनेर त्यतिखेर यहाँ चाहना गर्छ क्या।
चाहना।
चाहना भनेको मनमा इच्छा अनुसार चाहिँ भक्ति गर्छ नि।
इच्छा।
मन्दिरमा पूजा गरेर तपाईँलाई के पाउँछ? आफ्नो मनलाई पूजा गर्नु न, जे भन्छ त्यही आफूले आँट्ने, जे भन्छ आफूले आँटेको छैन त्यो अब चाहिँ ए भगवान् भनेर दुई दसवटा औँलो जोडेर हुन्छ, आँटेको छैन,
यो प्याजले बुझ्दैन, त्यस्तो नभन्नु।
पुग्दैन।
बुझ्दैन कि।
होइन, मैले यो मसिनो कट काटेको हो।
कुन कट हो यो? तपाईँलाई थाहा हुनुपर्ने कुन कट हो।
खै के हो यस्तो प्याज पनि यार, कोरोना भाइरस लागेको जस्तो।
के जस्तो रे? कोरोना भाइरस लाग्यो। लास्ट हँसाउँछ यार मामा।
यो चम्चाले भन्नु त ब्ल्याङ ब्ल्याङ हुन्छ, यो सबै चिरचिर हुन्छ।
नुन त भुजा हालेपछि हाल्ने, कडा कडा हुन्छ, हल्का तुरुक्क हाल्नु अनि पानी नै
बानी छ।
अनि सबै हाल्ने होला नि,
हाल्नु। सबै त बढी हुन्छ होला।
यस्तो यस्तो माइस थोरै
यति त छ अब।
एक थोरै
मात्र हाल्नु न, थोरै जस्ट माइल्ड यस्तो।
हो हुन्छ होला, हुन्छ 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 हुन्छ
ओके ओके ओके,
यो प्याजले अब
उता राख्नु न, यो भइसक्यो। उता राख्नु क्या, कडा हुन्छ,
हुन्छ क्या, कडा हुन्छ फेरि
खाना नसक्ला नि फेरि।
नत्र सबै गर्नु भनेर
राख्नु कि राख्नु, यति बढी भइसक्यो क्या।
पर्दैन।
पानी हाल्नुपर्छ, पानी हालेर अर्को
धेरै नान्नु
ठिक्क हुन्छ कि पुग्छ, मजाले पुग्छ।
कि पुग्दैन, अझ हाल्नु।
स्वाट्टा हान्ने हो।
भुजा हालेपछि हाल्ने होइन।
अँ भुजा हालेपछि
ल मामा
ल ठिक्क भयो।
यो भइसक्यो होला।
यो पनि हाल्नु नि त्यहाँबाट।
अलि अगाडि
अँ अहिले त्यहीँ राख्नु। सो भुजा चाहिँ हालिसक्यो गाइस हामीले चाहिँ। अब टक्क लगाएर यति हालेपछि ठिक्क हुन्छ। यो चाहिँ चियासँग खाने मामा है, चियासँग यसो कहिले कसो हालेर खाने। भुजा अब टक्क लगाएर हामी नुन हाल्न जानु लागिरहेको छ गाइस। यो चाहिँ नुन पनि हालिसकेको छ हामीले।
के भाइ
र यो चाहिँ प्याज भयो, प्याज खुर्सानी, प्याज खुर्सानी नै हाल्यो हामीले। र यो धुलो खुर्सानी है गाइस है, हल्का धुलो खुर्सानी।
ल हाल
ए धुलो खुर्सानी हो कि धुलो मसला पो हो क्या हो?
मसला
मिट मसला हो मामा, यो मिट मसला मामा।
छोडिदेऊ।
थ्याट मिट मसला हालिदिई त गयो, अब के हुन्छ थोरै हाल्नु। यो अलिकति ठस्स गनाउँछ कि मिट मसला। धुलो खुर्सानी होइन रहेछ मामा, यो मिट मसला रहेछ।
दुर्गा के
मिट मसला धुलो खुर्सानी छ, मिट मसला हो त्यो त।
ए
बेर्ना फुत्किने गरी खाने हो,
के के फुत्काउने हो?
धेरै पिरो भयो क्या हेर।
पाइल्स हुने गरी हालिदिएँ है मैले चाहिँ।
यत्तिको चाहिँ कोही कोही के हो?
पुग्छ कि धेरै, फेरि ओसिन्छ धेरै हाल्यो भने। यो ठाउँ कति राख्ने पोख्यो। छोडिदिउँ छोडिदिउँ मामा। चम्चा चाहिँ ल्याउनु पऱ्यो, तिनवटा चम्चा चाहिँ ल्याउनु।
हजुर।
ठिक छ आसन दाइ? आमा के हो फर्ममा हो?
चटपट खानको लागि निन्जा टेक्निक
आमा ल हात हाल्नु न त।
हाल्ने,
हाल्नु।
के गर्नु? ए हाल्ने हाल्नु।
हातले खाने क्या।
ओए के हो?
तट मामा आउने खाना आउनु।
ल सो गाइज हामी चाहिँ चटपट खाइसकेको छ।
मामाले त अर्कै तरिका छ मामाको फेरि।
यी पाक्दै हो,
आम्बोको पातले यसै गरेर हुन्छ कि यसो ट्राई गर्नु त भयो भने भयो, भएन भने फ्याल्नु।
मेरो त छ यी मामा, यी यसले हो। आउनु म
हुन्छ, म एकैचोटि सक्नु क्या खानु खानु।
मामाले खतरा खाइदिएको उयो आँपको पात चाहिँ चम्चा बनाएर है भाइ साहब।
क्रिएटिभ माइन्ड भनेपछि त्यस्तै हुन्छ, क्रिएटिभ मान्छेहरू।
नेपाली हो नि होइन?
नेपाली हरेक प्रश्नको जवाफ हुन्छ, जवाफ दिनु उसको पनि केही जवाफ हुन्छ तपाईँसँग।
होइन, एउटा प्रश्नले प्रश्न उत्तर दिनुपर्छ, उत्तरले उत्तरै खोज्छ। हो, वर्णमाली किताब हुन्छ नि, वर्णमाला किताब हो, त्यसले किताबको प्रश्नको झन्जाल छ। अब त्यसमा त्यो कहाँबाट क्वेसन खोज्ने, कहाँबाट उत्तर खोज्ने, अब त्यहाँ पनि तपाईँ फन हुन्छ, कहाँबाट हुने माङ्खुरको जालमा। त्यस्तो I love you भन्नु एकजना मान्छेलाई, केटा जेन्ट्सले भन्नु कि लेडिजले भन्नु त, त्यसमा गम्भीर छ, किन I love you भन्यो?
मलाई त अचम्म लाग्यो त, हाम्रो घरतिर आएर त बिहान।
हो,
केटी र लेडिज त एउटै होइन?
होइन होइन,
होइन, केटी र लेडिज एउटै होइन है?
केटी र लेडिज एउटा हुँदैन। केटी भनेको केटी नै भयो, होइन?
अर्को चाहिँ हिटरा।
लेडिज भनेको अङ्ग्रेजीमा होइन?
होइन।
गर्लफ्रेन्ड र जेन्ट्स फ्रेन्ड भनेको के हुन्छ र? अब कसैले अब त्यो मैले बिहा गरेर
बेल्चा हान न, बेल्चा हान, बेल्चा हान,
मा please do it,
मिस्त्री हो भने तपाईँ म बेल्चा हान्नु
बेल्चा हान्नु पऱ्यो यहाँ सही
होइन।
just a one bite.
हो।
मामाले फेरि लेबर काम मात्रै भन्नु
ल ल ल, तपाईँहरू दुईजना हामीले ल्याउनु त।
मामा please do it,
हुन्छ, हामी हाल्छौँ नि,
म हाल्छु।
हो कि होइन? भन्नु त झेली हुन्छ।
भयो। म त नानी
please please please.
भयो भन्नु न, म हाल्छु भयो, म हाल्छु भयो भन्नु न तपाईँले।
मामालाई Take it, take it.
भयो भयो
खोइ त हालेको
भयो भयो
भयो भयो।
मजा खानुमा मजा।
ओ भान्जा, तपाईँको एज कति भयो?
हजुर, यो कुरामा चाहिँ छलफल नगरौँ,
होइन होइन, भर्खर सोधेको होइन, उतापट्टि त्यो भिडियो लाइभ भएको छैन, के भएर यसो भन्नु न।
भएन।
यो कुरामा छलफल नगरौँ,
होइन, यो गम्भीर भनेको त नेताहरूले पनि अब बुझ्नुपर्ने कुरो हो क्या।
यो कुरालाई अन्तै मोडिदिनु पर्यो।
कति वर्ष भयो नेताको छानबिन त हुनु लाग्यो, तपाईँको एज चाहिँ अब छानबिन हुन नसक्ने त के हो?
मामाले भान्जालाई खोजिदिनु लाग्यो केटी यार,
त्यस्तो त चुट्कीको भरमा हो क्या।
सुटकी भरमा हो।
ए तेरिको जस्तो मान्छे त्यस्तै हो। चस्मा लाउने त्यो अन्धेनी चाहियो कि
त्यो मोबाइल
मोबाइल यहाँ छ।
त्यसलाई भन्नु त कति एज भयो भनौँ अन्दाज गर्नु त भान्जा, 26 25
हो 22 होला, 22।
22 होइन, 24 वर्ष त मेरो छोरोले भइसक्यो। अब के हो, गम्भीर सोचाइमा छ के हो?
Not taken serious,
होइन होइन,
just like a joke, not taken serious, it's okay.
यो Is okay okay भन्नलाई पनि तिनचोटि थिङ्स थिङ्स थिङ्स
ओइ
Oh my god,
के हुन्छ सोचेर विचार गरेर।
इङ्ग्लिस हानिदिनु मामाले,
I don't understand this like a language.
मामाले इङ्ग्लिस पठाइदिनु न त।
त्यो त तपाईँ के थाहा गर्नु त
अलिक खोकी घाँटी पनि अलिक खसखस भएको जस्तो।
घाँटीमा खोकी लाग्यो त डोरीले बाँधेर राख्नु नि।
डोरीले नि यसलाई
औडाइ हान्छ है मामाले, डोरीमा बाँधेर।
डोरीले बाँधी खोकी लागेर
अब यसो भने
होइन, फेरि पछाडिबाट फुत्केला नि,
होइन, फेरि हाँसो गरेँ कि फेरि
डोरी अनि दामलाले जानु पऱ्यो।
यहाँ बानेर के गर्ने, पछाडि पनि छ नि त, पछाडिबाट फुत्क्यो भने।
बेल्चा हान न, बेल्चा
खाऊँ यार,
लाउनु न।
खानु मैले यत्रो खाएपछि खानु नि तपाईँ पिरो पिरो घाँटी अलिक खसखस भयो भने।
हे भगवान् खाऊँ न यार। होइन ख्यास हुँदैन।
मैले त्यत्रो खाइदिएँ नि।
खाँदैछु हो म पनि। ऊ त्यो चिल्लो पनि हाल्नु भएको छ, सुट सुट जान्छ कि।
तपाईँ के जङ्गली स्टाइल?
चटपटे त थ्याट केराको पात नै हान्थ्यो यार मामा थ्याट।
केरा होइन के को?
ए आँपको पातले के केरा भन्दा ट्रिक चाहिँ खतरा हो कि मामा।
अम्बक। ए
बास
खाँदैन, म चाहिँ खाइछु।
चटपटे नि पान खाएको जसरी खाइदियो है मामाले।
अब यार ल, अब लास्ट है अब।
औँलै बाङ्गो हो मामाको? खै केपी ओलीको जस्तै बाङ्गो छ क्या हो?
कहाँ प्रचण्डसँगै हो क्या हो?
यही गलीमा म त्यहाँनिर।
खै देखाउनु त औँला।
कराती खेलीसँग
नभन्दा कान्छी औँला बाङ्गो रहेछ यार, ठ्याक्कै केपी ओलीको जस्तै रहेछ।
यहीँ पऱ्यो।
कमको कराती पऱ्यो भने मामा।
खै सोझो हुँदैन जति सिधो गरे पनि।
सोचै हुँदैन। थ्याट केटाहरू झन् चटपटी खाएको झन् किन झोक्राएर बसेको यार, नुन खाएको कुखुरा जस्तो सब झोक्राएर बसेको के भयो यस्तो यार। थ्याट।
Tell me the answer मामा।
सो गाइज हामीले चाहिँ चटपट खाएर भ्याएर आनन्दले बसिरहेको अहिले चाहिँ। ल आजको भ्लग यति नै भन्न चाहन्छु र हामी भेटौँला नेक्स्ट भिडियोमा, त्यही नै भन्न चाहन्छु। भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गर्नु होला, त्यही नै भन्न चाहन्छु। आजको लागि यति नै भन्दै यो भिडियो यहीँ समाप्त गर्छु। हस्त धन्यवाद।